अघि माननीयज्यूले भने जस्तै उहाँहरूको हामीलाई भरपुर यो बल्क एसएमएसमा, अवेरनेसमा स्प्यारो एसएमएसको हामीलाई साथ रहेको छ। So we hope this support, their contribution will grow even more in days to come. So उहाँहरूलाई सम्पूर्ण स्प्यारो एसएमएस परिवारलाई एकचोटि जोरदार तालीले उहाँहरूलाई पनि अनुमोदन र अभिनन्दन गरौँ। बागबजारमा रहेको छ, बागबजार प्लाजामा ग्राउन्ड फ्लोरमा अवस्थित तस्बिर स्टुडियो। निरन्तर रूपमा यो हाम्रो सामाजिक अभियानमा उहाँहरूको साथ छ। त्यसै गरी होटलमै रहेको छ। That's very good to hear. The MICE connection, the very dynamic जुझारू श्रद्धा छेत्रीज्यूलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ। टिजिक फार्मा प्राइभेट लिमिटेडको तर्फबाट शैलेश वैद्य या प्रतिनिधि कोही हुनुहुन्छ भने टिजिक फार्मा स्वरूप सम्मानार्थ उपहार प्रदान गरिदिनु न हरिगोपाल प्रधान, निर्णय एनएसके। म सरिसालाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले हजुरले अनुमोदन गरिदिनु होला। धेरै धेरै धन्यवाद मानिज्यू। अर्को पनि एउटा सम्मानार्थ उपहार हामी जोड्दैछौँ र म सुरबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुरबहादुर श्रेष्ठज्यू हाम्रा सल्लाहकार महोदय। Thank you so much. म त्यसै गरी म क्षितिज देवे युवा र पहिलोचोटि हाउस अफ रिप्रेजेन्टेटिभमा पार्लियामेन्टेरियन भएर आउनुभएको छ, युवा हुनुहुन्छ। किनभने विगतको समयमा मैले देख्ने गर्थेँ थुप्रै उहाँले I think एआईदेखि लिएर टेक्नोलोजी सम्बन्धी थुप्रै होइन स्पोर्ट्समा, so he have been contributing immensely through his organization र आउने दिनमा पनि एज अ पार्लियामेन्टेरियन अझै बढी सशक्त रूपमा उहाँले योगदान दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र पक्कै पनि यो क्यान्सरको यो बुलन्द आवाजलाई, हाम्रो यो इस्युलाई पनि संसदमा अझै उठाएर सबैलाई सहज, क्यान्सरका बिरामीहरूलाई अझै हामीले सहज कसरी तुल्याउन सक्छौँ भन्ने उहाँको आवाज अझै बुलन्द हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। उहाँलाई आफ्नो व्यस्ततम समय चिर्दै यहाँसम्म आइदिनु भयो। म क्षितिज थेवेज्यूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। Thank you so much.
नमस्कार जी। नेपाल क्यान्सर निवारण प्रतिष्ठान के सभी सम्मानीय साथीगण, आज के कार्यक्रम में उपस्थित सांसदगण सागर कटवाल जी और उनके साथीगण, सभी का मैं दिल से और व्यक्तिगत और संस्थागत आभार व्यक्त करता हूं कि इस तरह के कार्यों में कैंसर जैसी बीमारियों के लिए मोटिवेट करने के लिए कार्यों में आपकी संस्था आगे आ रही है और नेपाल से नेपाल की एक्टिविटी इंग्लैंड में भी नजर आती है। लंदन के अंदर संसद में 2 से अधिक बार सागर कटवाल जी के माध्यम से नेपाल की कई कई एक्टिविटी, सामाजिक कार्य का व्याख्यान पार्लियामेंट में हुआ है। ये सम्मान की बात है। भारत करते हैं और कहीं न कहीं उनकी सरलता आप सबके व्यक्तित्व की छाप उनके अंदर छोड़ती है और आप सबके प्रतिनिधि स्वरूप वो सभी जगह जाते हैं। हम सब परसों नेपाल आए हैं, हमारी पूरी टीम आई है।
नेपाल और आपकी सरलता, आपकी धार्मिक विचार और संस्कार हम सबको देखने को मिलते हैं। नेक कार्यों में आप जो भी व्यक्तिगत मेरी और संस्था की मदद लेना चाहें, आप मुझे बता सकते हैं। धन्यवाद। जय नेपाल, जय भारत।
सभापतिज्यू, विशेष अतिथिज्यूहरू र भारतबाट आउनुभएको गुरुजीको नेतागण लगायत वर्ल्ड रेकर्ड जुन अस्ति आयोजना गरिएको थियो त्यसको प्रमुख सञ्जीवजी लगायत यहाँ कसरी भनौँ यसलाई चाहिँ यो जुन काम भइरहेको छ, म गत वर्षदेखि उहाँसँग जोडिएँ, तर मैले केही साथीहरूलाई चिन्छु जुन चाहिँ जसको परिवारमा कोही क्यान्सरबाट पीडित भएको छ, उहाँहरूको पीडा साँच्चै नै भन्ने हो भने जसलाई पर्यो उसले बुझ्ने कुरा हो होइन। तपाईँ हामीलाई जसलाई यसबाट हाम्रो परिवारमा जसले भोगेका छैनौँ उनीहरूलाई यसको खास भनेको मर्मै थाहा हुँदैन होइन। नभएर जसलाई परेको हुन्छ उनीहरूले जुन दुःख पाइरहेको हुन्छ, जुन हिसाबले उनीहरूको आर्थिक अवस्था, यसै त आर्थिक अवस्था कुन अवस्थामा हुन्छ त्यो भन्न सकिएन। त्यो पछि अझ विपन्न छन् भने तिनीहरूले घरबार सबै गुमाएर पनि आफन्तलाई हेर्दाखेरिमा साँच्चै नै यो चिजलाई चाहिँ सरकारले सम्पूर्ण रूपमा पूर्ण रूपमा चाहिँ फ्री नै गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा कुरा हो। सरकारबाट त केही कामहरू पक्कै भएका छन्, तर यो कुराहरू त्यो बेलासम्म सम्भव हुँदैन जहिलेसम्म केही यस्ता भाव भएका, यस्तो पवित्र आत्मा भएका व्यक्तिहरू यसमा लाग्दैनन्। र पक्कै पनि यो क्यान्सर निवारण प्रतिष्ठानसँग आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई नमन टक्राउन चाहन्छु। उहाँहरूले गर्नुभएको यो काम यो मानवताको लागि एउटा सबभन्दा ठुलो काम हो। यहाँहरूप्रति धेरै धेरै नमन। र पक्कै पनि यसरी जोडिँदै जाँदा र उहाँहरूका कार्यक्रमहरू र उहाँहरूले गरिरहेका, भनौँ न उहाँले गरिरहेका कामहरूलाई हेर्दै गर्दाखेरि मैले पनि आफ्नो ठाउँबाट सक्दो उहाँहरूलाई सहयोग गर्दैछु भन्ने हिसाबले नै उहाँहरूलाई चाहिँ त्यो एउटा वार्ता गरेको छु होइन। र यहाँ त जो आज हुनुहुन्छ सबैले केही न केही हिसाबले चाहिँ आज उहाँबाट सम्मानित हुनुभएको छ। भनाइको अर्थ यहाँहरूले पक्कै पनि यसमा जोडिएर धेरै नै आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ, तर हामीलाई यस्ता परोपकारी मनहरू अझ खोज्नुपर्ने आवश्यकता छ। र यो एउटा जागरण अभियान मात्रै चलाउने कुरा होइन, यस्ता व्यक्तिहरूलाई।
कार्यक्रमको अध्यक्ष मेरो आदरणीय प्रधान सर, यस कार्यक्रममा उपस्थित नेपालको प्रतिनिधि सभाको पूर्व उपसभामुख माननीय अहिलेको पनि प्रतिनिधि सभाको सदस्य माननीय इन्द्रा राणा मगरज्यू लगायत सम्पूर्ण मान्यज्यूहरू, यस कार्यक्रममा उपस्थित रेस्पेक्टेड फरेन डेलिगेट्स, गेस्ट्स, कार्यक्रममा सहभागी हुनुभएका यस संस्थाका सम्मानित सल्लाहकारज्यूहरू, आबद्ध हुनुभएका यो मुलुकका केही हिरोहरू हुनुहुन्छ जसलाई मैले सम्मान गर्न पर्दछ। हृदयस्पर्शी मनहरू लगायत लगायत त्यस्तै भनेर यहाँ क्यालेन्डरमा पनि उहाँहरू उपस्थित हुनुहुन्छ र यो कार्यक्रम सफलताका निम्ति उपस्थित हुनुभएका यो संस्थासँग कुनै न कुनै खालको आबद्धता र यसको सफलताका निम्ति हेल्पिङ ह्यान्ड्सको रूपमा सहभागी हुनुभएका सम्पूर्ण संस्था र त्यसका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सबै उपस्थित महानुभावहरूमा हाम्रो तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार, गुड मर्निङ। मैले धेरै विषय राखिनँ, धेरै विषय योभन्दा अगाडि आइसकेको छ। यो पवित्र कार्यमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय महानुभाव चाहन्छु। वास्तवमा क्यान्सर केही समय अगाडिसम्म यो अबुर्द रोग, यो क्यान्सर लागिसकेपछि मान्छे बच्दा गर्न सकिने, निको हुन सकिने रोगको रूपमा यो बिस्तारै यो खालको जनचेतना, यो खालको उपचार प्रक्रिया अगाडि बढेको छ। सँगसँगै यसका चुनौतीहरू पनि दैनिक दिन बिरामीको सङ्ख्या यति धेरै बढिरहेको छ। अगाडि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, त्यो डरलाग्दो।
अभियानलाई अगाडि बढाइरहेको छौँ। सर्वप्रथम आरावान मिडिया एन्ड टेकको तर्फबाट भुवन पौडेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। आरावान उहाँहरूलाई यो टोकन अफ अप्रिसिएसन, यो कदर पत्रद्वारा हामी विभूषित गरिरहेका छौँ। एकचोटि जोरदार ताली आरावान मिडिया एन्ड टेक भुवन पौडेल।
त्यसै गरी ब्लू क्रस हस्पिटलको तर्फबाट सतीदेवी गौतमज्यू, ब्लू क्रस हस्पिटलको तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। चिरायु हस्पिटलको तर्फबाट सञ्जीव राज भण्डारी,